अहिले पनि माया गर्छु उहाँलाई, अझै पनि उस्तै माया छ होइन,
अलि माया लाग्छ। ए भनेपछि तपाईँ उहाँ अब नरेशजीसँग त्यत्रो कुरा चल्दा पनि तपाईँलाई के मन दुखाइ चाहिँ केही छैन?
मन दुखाइ केही छैन,
मैले भनेको थिएँ नि त देखाउँछु, अब चाहिँ पक्कै पनि देखाउँछु, अब कति होइन लुकाएर राख्नु होइन भनेर चाहिँ मैले चाहिँ आज चाहिँ उहाँ लिएर आएको चाहिँ।
तपाईँले भाइरल हुनलाई नाटक गरेर त होइन नि?
होइन होइन
त्यस्तो केही होइन।
होइन, ए रियल हो यो।
होइन, हामी चाहिँ अलरेडी भाइरल छौँ, फेरि किन भाइरल हुनु पऱ्यो हामीलाई चाहिँ?
किन चाहिँ जोडी लिएर आउँदै हुनुहुन्छ, यो विषयमा रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, बाबुराम सुनार, हजुर घर गोर्खा भीमसेन थापा 5,
बाबुराम। हजुर घर चाहिँ कुन ठाउँ? ए अब रितुजीलाई त सबैले चिनिहाल्नु भएको, उहाँको परिचय सोध्नै परेन होइन। अब तपाईँ दिनदिनै झन् झन् तपाईँको हाइट बढ्दै गइरहेको छ होइन। हिजो अस्ति भर्खरै तपाईँको नरेशसँग चाहिँ ब्रेकअप कुराहरू चलिरहेको थियो, तपाईँले चाहिँ नरेशलाई जोगीदेखि लिएर अनेक कुराहरू भन्नुभएको थियो होइन।
हजुर मैले भनेको थिएँ
आज फेरि नयाँ जोडी लिएर आउनुभएको छ, उहाँ चाहिँ को हुनुहुन्छ सुरुमा तपाईँले भनिदिनुहोस्।
उहाँ चाहिँ मेरो
अब हुनेवाला श्रीमान हो यसरी?
हजुर
ए हो र, कहिलेदेखि माया प्रेम हुनुहुन्छ तपाईँहरू?
हजुर हामी चाहिँ धेरै दिन भयो है, धेरै वर्ष कति भयो, 2 वर्ष भयो
2 वर्ष।
2 वर्ष भइसक्यो।
कि, 2 वर्ष भयो कि। तर हामीले चाहिँ मैले चाहिँ देखाएको थिएन। मैले चाहिँ अब म चाहिँ जोगीको उसमा फसाएको थिएँ नि त, अनि पछि पछि बिस्तारै अनि मैले चाहिँ उसलाई साइड लगाइदिएँ।
ओहो,
अनि पछि हाम्रो बिचमा झगडा भएको थियो क्या उहाँको र मेरो, अनि त्यही भएर मैले चाहिँ जोगीलाई अब चाहिँ हामी चाहिँ मिलिसक्यौँ।
अझै प्याचअप भयो, मिलिसक्नुभयो।
हजुर
ए अनि तपाईँले अनि उहाँ हुँदा हुँदै फेरि नरेशलाई चाहिँ किन बोयफ्रेन्ड बनाउनु भयो त नि?
मैले चाहिँ उहाँलाई देखाउनलाई नि।
ए उहाँले देखाउनु भयो।
हजुर
ए अब भनेपछि नरेशजीले तपाईँको यो देखेर त फेरि ढल्ने भयो त ऊ फेरि उता होइन?
डल्लै डलाओस् न बालै फरार
अनि नरेशको माया लाग्दैन तपाईँलाई?
को र त्यो माया लाग्ने झारे हो नि।
हो र, हिजो त अस्ति त निकै अब उहाँको चर्चा थियो, उहाँको टाटोसम्म हान्ने कुरा थियो तपाईँले।
त्यस्तो होइन, मैले त्यत्तिकै गरेको हो कि अब उसले चाहिँ मलाई मायाको जालमा भनौँ न, माया गरेर जस्तो गरेर फसाएको थियो नि त। अब ऊ चाहिँ भाइरल हुनको लागि जस्तै अब उसकोमा त अब उसलाई त कसले पनि चिन्दैन थियो नि त, उसलाई चाहिँ जस्तै अब उसलाई चाहिँ अब मसँग जोइन भएपछि अब मलाई चिन्छन् कि भनेर चाहिँ उसले मलाई चाहिँ मायाको नाटक गरेर चाहिँ अब माया गर्छु भनेर अब धेरै आशहरू देखाएर चाहिँ युज गरेको रहेछ।
तपाईँ साँचो माया पर्नु भएको थियो होइन?
अनि पछि मैले बिस्तारै थाहा हुँदाखेरि चाहिँ मैले चाहिँ अब त्यस्तो कुराहरू थाहा पाएर चाहिँ मैले उसलाई चाहिँ छोडिदिएँ।
भनेपछि तपाईँले चाहिँ साँचो माया नै गर्नुभएको थियो उहाँलाई। ल तपाईँ भनिदिनुहोस्, उहाँलाई चाहिँ के साँच्चीकै माया गर्नुहुन्छ तपाईँले?
उहाँलाई म साँच्चीको माया गर्छु, पहिल्यैदेखि गरेको थिएँ होइन। अब उहाँले मलाई अब सायद देखाउनलाई अब नरेशसँग त्यो नाटक गर्नुभएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन त्यो कुराहरू होइन। अनि पछि अब मिडियामा आए यस्तो कुराहरू भयो। अनि अहिले पनि माया गर्छु उहाँलाई, अझै पनि उस्तै माया छ होइन,
अलि माया लाग्छ। ए भनेपछि तपाईँ उहाँ अब नरेशजीसँग त्यत्रो कुरा चल्दा पनि तपाईँलाई के मन दुखाइ चाहिँ केही छैन?
मन दुखाइ केही छैन। उहाँ दुइटाको बिचमा कुराकानी भयो होला, अरू त्यस्तो केही होइन होइन। कुराकानी भयो होला, कुराकानी त नर्मलै हो होइन, जोसँग नि हुन्छ।
ऊ चाहिँ उहाँ छ, म चाहिँ यहाँ छु। अनि
अब I hello जोसँग नि हुन्छ होइन। अब कोहीलाई बनाइन्छ, अब कोहीसँग गर्लफ्रेन्ड भनिन्छ, कोहीसँग बोयफ्रेन्ड भनिन्छ, त्यो सो अफ गर्नु छुट्टै कुरा हो। तर वास्तविक कुरा चाहिँ त्यही हो, ऊ र मेरो पहिलेदेखिको जुन थियो अहिले पनि त्यही छ।
उहाँ के देखेर चाहिँ मन पऱ्यो तपाईँलाई चाहिँ? अब 2 वर्षदेखि माया प्रेम हुँदो रहेछ होइन, के देखेर चाहिँ मन परेर माया प्रेम गर्नुभयो उहाँलाई?
उहाँलाई देख्ने बित्तिकै त्यो हुन्छ नि, त्यो पोजिटिभ भाइब एउटा आउँछ होइन, त्यो देख्ने बित्तिकै नै होइन उसलाई चाहिँ माया गर्छु भन्ने टाइपको त्यो फिल आउने कि त्यो टाइपको फिल आउने, त्यो कारणले गर्दाखेरि उसलाई माया गरेँ मैले।
उहाँले चाहिँ माया गर्नुहुन्छ गर्नु के भन्नुहुन्छ?
उहाँले त माया गर्छु पहिला पनि गर्थेँ मैले, त्यो देखाउनको लागि चाहिँ मैले जुन गरेँ त्यो गरिसकेपछि अब पछिल्लो टाइममा चाहिँ म सधैँ माया गर्छु उसलाई चाहिँ मैले एउटा नाटक गरेको थिएँ तपाईँलाई त्यो देखाउनको लागि, जेलस फिल गराउनको लागि चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि मलाई ठिकै हो जस्तो लाग्यो, अनि अहिले आएर ठिक छ होइन।
ए
हजुर
अब विवाह चाहिँ कहिले गरिदिनुहुन्छ, यो कुरा नै अब खुलाइदिनु न।
अब विवाह भन्ने कुरा चाहिँ अब सायद अब टाइम थोरै टाइम त लाग्छ नै, अब तत्काल छिटो त हुँदैन होइन। अब सानै उमेरमा होइन अलिक छिटै गर्दा पनि अलि हुँदैन, हामी केही टाइम रिलेसनमै बसिरहन्छौँ होइन। अनि त्यसपछि
रितुजी अलिक बढी हाँस्दै हुनुहुन्छ कि यो कुरो के साँचो होइन कि के हो?
साँचो हो।
हो, तपाईँ अलिक बढी हाँस्दै हुनुहुन्छ कि त्यही भएर अलिक विश्वास लागेन क्या?
हजुर होइन, साँचो सिरियस हो यो कुरा चाहिँ, म झुट बोले।
सिरियस हो?
हजुर साँच्चीकै हो। के हाँस्नु पाइन्न र?
कहाँबाट चिन्नुभयो उहाँलाई चाहिँ, त्यो कुरा पनि भनिदिनु त।
मैले चाहिँ उहाँलाई चाहिँ यही अनि हाम्रो चाहिँ यही सोसियल मिडिया भनौँ न, यही फिल्डबाट चिनेको उहाँलाई चाहिँ मैले।
भनेपछि तपाईँहरूको भेटघाट निरन्तर चलिरहन्छ अहिले पनि? कति कति बेला भेटघाट हुन्छ?
भेट त 24 घन्टा भइरहन्छ।
सँगै हुनुहुन्छ सधैँ?
अब
24 घन्टा भेटघाट हुन्छ, सँगै त होला नि।
कहिलेकाहीँ अब यसो खाजा खान, म खाजा खाने टाइममा अब भेट्ने, अब त्यस्तो हो।
हो, भनेपछि उहाँ घर चाहिँ जानु भएको छैन?
हजुर गएको छैन, अब जाने लगेपछि।
अब लिएर जानुपर्छ।
फेरि तपाईँ घरमा श्रीमती छैन नि, फेरि रितुलाई अब माया गर्छु बिहे गर्छु भन्नुहुन्छ, फेरि घरमा श्रीमती होला तपाईँको, फेरि घरमा श्रीमती छ,
हजुर अब श्रीमती छैन होइन, अब उसलाई म माया गर्छु बिहे गर्छु भन्छु।
उसलाई श्रीमती बनाउने।
हजुर
ए ल भनेपछि आज रितुजीले आज बोयफ्रेन्ड पनि आज सँगै लिएर आउनुभयो नि त, हामीले एक दिन देख्न बाँकी थियो होला होइन?
हजुर हो नि, मैले भनेको थिएँ नि त देखाउँछु, अब चाहिँ पक्कै पनि देखाउँछु, अब कति होइन लुकाएर राख्नु होइन भनेर चाहिँ मैले चाहिँ आज चाहिँ उहाँ लिएर आएको चाहिँ सोसियल मिडियामा चाहिँ त्यही हो।
अब बिहेको तयारी पनि गरिसक्नु भएछ, अब हनीमुन मनाउनु चाहिँ कहाँ जाने तयारी गर्नुभएको?
त्यो तयारी त अब दुइटै मिलेर सोच्नुपर्छ त्यो कुरा चाहिँ।
हो
दुइटै मिलेर कुन चाहिँ त्यो प्लेस सुइटेबल हुन्छ होइन, कुन चाहिँ ठाउँ सुइटेबल हुन्छ त्यो पछि सोच्नुपर्छ,
तपाईँहरू भाइरल हुनलाई नाटक गरेर त होइन नि?
होइन होइन
त्यस्तो केही होइन।
होइन, ए रियल हो यो।
होइन, हामी चाहिँ अलरेडी भाइरल छौँ, फेरि किन भाइरल हुनु पऱ्यो हामीलाई चाहिँ?
होइन उहाँलाई त देख्नु भएको छैन, तपाईँ भाइरल हुनुहुन्छ, उहाँलाई त्यति देखिएको छैन नि त।
उहाँलाई चाहिँ मैले अब चाहिँ मैले उहाँलाई चाहिँ लुकाएर राखेको थिएँ, सोसियल मिडियामा देखिनु हुँदैन भनेर चाहिँ मैले चाहिँ उहाँलाई अब हजुरलाई म एक दिन चाहिँ म पक्कै पनि हजुरलाई सोसियल मिडियामा देखाउँछु भनेर चाहिँ आज मैले लिएर आएको उहाँलाई चाहिँ।
तपाईँले त जस्तै
कति दिन लुकाएर राख्नु, कति दिन छुपाएर राख्नु होइन, अब सधैँ देखिने कुरा हो नि त, त्यही भएर चाहिँ आज लिएर आएको क्या।
तपाईँले चाहिँ कोहीलाई माया गर्नुभयो भने उहाँलाई आँखा लागिहाल्छ कि अरू कसैले खोजिदिइहाल्छ, अब उहाँलाई पनि खोजिदिन्छ होला नि तपाईँको फेरि।
कसलाई
जस्तै अब नरेशलाई माया गर्छु भन्नुहुन्थ्यो, अरूले खोजिदियो होइन,
खोज्दैन, मैले त उहाँलाई अब जेलेसको लागि चाहिँ अब हाम्रो बिचमा झगडा भएको थियो होइन, अनि त्यही भएर चाहिँ अब उहाँलाई त्यस्तो गरेको, अब त्यस्तो होइन, म उसलाई छोडिदिइसकेँ।
हो छोडिसक्नु भनेपछि अब साँचो माया उहाँसँगै हो।
हजुर हो।
तपाईँको बेला बेला अरूसँग नाम जोडिरहन्छ कि फेरि आज उहाँसँग, फेरि यो पछि उहाँ अर्कोसँग नाम जोडिनु कि फेरि?
अब मान्छे भएपछि त अब नाम त जोसुन्छ जोडिहाल्छ नि, फेमस भएपछि त।
भनेपछि आज तपाईँको जोडी देख्न पाइयो होइन त?
हजुर
यो जोडी अब हामीले भिडियो मार्फत चाहिँ कहिले देख्न सकिन्छ अब?
भोलि।
भोलि।
हजुर
ल विशेष गरी खुलाइदिनुहोस् अब।
हाम्रो चाहिँ मायाका डल्ला है, मायाका डल्ला ओल्ला कि पल्ला भन्ने गीत भोलि चाहिँ हाम्रो भोलि 23 गते भनौँ न रिलिज हुँदैछ होइन है। हामी चाहिँ त्यहीँ जोडी हो।
ए भनेपछि तपाईँहरू मायाको डल्लाको चाहिँ जोडी हो खास गरी होइन?
हजुर हामी चाहिँ भिडियोको जोडी हो।
ए भनेपछि रेल जोडी होइन, रेल जोडी।
रिल जोडी रिल
रियल जोडी,
रेल जोडी बन्न चाहिँ कति सम्भव छ? रेल जोडी
रियल जोडी बन्न त अब साई भन्दा त्यस्तो छैन, केही पनि छैन।
छैन
हजुर।
ल तपाईँले रितुजीलाई एउटा पर्पोज गरिदिनुहोस् आज है। अब रेल जोडी बन्न सम्भव त छ भन्नुभयो उहाँले होइन, अब रेल जोडी त बनिसक्नुभयो, रेल जोडी बन्नलाई पनि सम्भव छ भनेपछि आज पर्पोज गरिदिनुहोस् उहाँलाई तपाईँको आफ्नै भाषामा। ल
रितुलाई मैले प्रपोज गर्नु पऱ्यो होइन, रितुले एक्सेप्ट गर्छु होइन, ल ठिक छ,
कसरी एक्सेप्ट गर्नु मैले?
गर्नु पऱ्यो
ल भनेपछि त प्रपोज गर्नै मिलेन।
होइन, गरौँ
ल ल गर्नु न, ल
हजुर गर्ने मिलेन,
मिल्यो होइन होइन, कसरी
ल भन्नु न।
ल ठिक छ।
उहाँलाई सोध्दै हुन्छ कसरी चाहिँ एक्सेप्ट गरौँ म, कसरी खुसी पारौँ भनेर हो नि त।
त्यही भने अब रितु, अब तिमी सोसियल मिडियामा एकदम मजाले भाइरल छौ होइन, म सायद अलि
हजुर
कम छु
कम छु, अनि त्यो कारणले गर्दा पनि अब फेरि प्लस अब अहिले सबैले देखिने यहाँ कुरा रह्यो, पर्पोजको लागि स्पेसल्ली म तिमीलाई धेरै माया गर्छु होइन, I love you.
thank you, I love you too.
Okay ए न
Oh my God.
ल विशेष गरी तपाईँहरू अहिले एउटा गीतको प्रमोसन हुनुहुन्छ, मायाको डल्ला अल्ला कि पल्ला होइन? यो गीत विशेष गरी अब यो गीतको टिमसँग कुरा गरौँ, यो गीतमा चाहिँ को को टिम जोडिनु भएको छ त्यो टिम खुलाइदिनु सुरुमा।
यसमा सबभन्दा पहिला हाम्रो शब्द भनेको सुमन ढकाल अनि हाम्रो मिन प्रकाश ओली हुनुहुन्छ
गायक
अनि गायक पनि मिन प्रकाश ओलीकै छ। अनि हामी अब यसमा भिडियो चाहिँ रितु हुनुहुन्छ यहाँ, म आफै छु, अनि त्यसमा हाम्रो भूपेन्द्र डाङ्गी सर पनि हुनुहुन्छ, हाम्रो दुईवटा छ जोडी, अनि त्यसपछि सञ्चिता बुलाकी पनि हुनुहुन्छ है।
यसको डाइरेक्सन कसले गर्नुभयो?
डाइरेक्सन छ हाम्रो मुकेश सर हुनुहुन्छ, मुकेश सर हजुर, उहाँले गर्नुभएको छ।
मुकेश नेपाली। यो गीत चाहिँ अब कुन च्यानल मार्फत आउँछ? जस्तै भोलि आउँछ भन्नुभयो होइन, कुन च्यानल मार्फत चाहिँ आउँदैछ यो गीत?
यो मिन प्रकाश ओली है, युट्युब च्यानल मिन प्रकाश ओलीबाट आउँदैछ।
Min Prakash office
Janaki Min Prakash Oli Janaki म्युजिकबाट भोलि लगभग कति 5 बजीतिर रिलिज हुन्छ हाम्रो यो गीत
Janaki music.
खास यो मायाको डल्ला अल्ला कि पल्ला रितुजीलाई सोधेँ, खास यो भनेको चाहिँ के हो?
अब त्यो भनेको के हो र, मायाका डल्ला, मायाका डल्ला ओल्ला कि पल्ला, यहाँ छन् मायाका डल्ला। त्यही हो, गीतले पनि त्यही भन्न खोज्या हो।
त्यही भन्नु खोजेँ।
हो
त्यो चाहिँ कसरी भयो अल्ला कि पल्ला चाहिँ?
ओल्ला कि पल्ला छ नि त, ओल्ला कि पल्ला दुइटै मन नबजे
है।
खास तपाईँले के बुझ्नुभयो मायाको डल्ला
हेर्नु न,
अब यसलाई जसरी पनि लिन सकिन्छ,
अल्ला कि पल्ला के बुझ्नु?
मायाका डल्ला ओल्ला कि पल्ला, हेर्नु न,
अब यसलाई जसरी पनि लिन सकिन्छ होइन।
मायाका डल्ला होइन, मायाका डल्ला ओल्ला कि पल्ला, मायाका डल्ला ओल्ला कि पल्ला, यस्तै छ मेरो स्टेप।
तपाईँ स्टेप नै छ तपाईँ स्टेप नै छ भिडियोमा।
ओल्ला कि पल्ला।
ए भनेपछि कुन चाहिँ मनपर्छ भन्नु खोज्यो? यसमा दुईवटा छ, कुन चाहिँ मनपर्छ भन्नु खोज्यो? त्यही हो। कसरी बुझ्नु
त्यही
यस्तो छ, मैले चाहिँ अब यसलाई जसरी पनि बुझ्न सकिन्छ होइन।
भएको तपाईँले? तपाईँ भयो तपाईँलाई
मेरो बुझाइ चाहिँ के हो भने पोजिटिभली नि पोजिटिभ नै हुन्छ, नेगेटिभली नि धेरै तरिकाले बुझ्न सकिन्छ होइन। मायाको डल्ला भनेपछि एउटा मायाको त्यो जुन हुन्छ नि, त्यो माया भन्छ नि, अब माया जस्तै अब अरू अरू गीत पनि आइरहेछ नि त, मायाको पोका भने जस्तै गरेर मायाको डल्ला यस्तै गरेर माया, यो चाहिँ एउटा माया हो भन्ने बुझ्छु म चाहिँ होइन। माया नै हो यो। माया चाहिँ मायालाई कसरी मायाको डल्ला भन्ने तरिकाले डल्लामा गइदियो होइन, तर माया चाहिँ यो चाहिँ मायाको पोको भने जस्तै हो कि यसलाई चाहिँ माया हो कि मायाको
माया त सबैलाई गरिन्छ नि त, अनि त्यही भएर मायाका डल्ला ओल्ला कि पल्ला भन्ने।
भनेपछि इम्पोर्टेन्ट चाहिँ मायाको डल्ला ए भन्न खोज्यो।
माया नै हो, माया नै हो। त्यो भन्न खोजेको माया हो होइन।
ए
त्यो मायाको डल्लो भनेर त्यसलाई एउटा शब्दले थोरै अलिक मान्छेलाई नेगेटिभ सोच जानेतर्फपट्टि लगिदियो
जस्तै उहाँले भनिदिनु भयो त मायाको डल्ला भने यो भनेपछि त नेगेटिभ त जस्तै जाने भयो नि त।
होइन। यस्तो हुन्छ फेरि सोच, मैले भने नि त सोच
होइन, उहाँ सिधा मान्छे, उहाँले सिधा रूपमा भनिदिनु भयो होइन, तपाईँले चुम्मा भन्नुभयो।
अब त्यस्तै छ अनि गीतै त्यस्तै छ अनि
सोच सोच फरक फरक हुन्छ, कसरी लाने त्यसलाई भन्ने कुरा हुन्छ कि। जस्तै मायाको डल्ला
जस्तै हामी जस्तै उहाँ जस्तो सोझो मान्छेले बुझ्ने कुरा चाहिँ यही भयो सिधै होइन। जस्तै उहाँ सोझो मान्छे, उहाँले सिधा रूपमा त्यही बुझ्नु भयो।
अब जस्तै यसमा चाहिँ कसरी सोचिया छ भने मायाको डल्ला होइन, मायाको डल्ला एउटा केटीलाई भनिन्छ होइन, अब केटीले केटालाई भन्छ होइन, मायाको डल्ला ए यो हो कि यो हो भन्ने त्यसरी सोचेछौँ क्या हामीले।
हो,
अनि त्यसलाई पोजिटिभली सोच्दाखेरि त्यो तरिकाले सोचिन्छ, पल्ला कि पल्ला
त्यही भएर ओल्ला कि पल्ला भनेको।
तपाईँलाई कुन मन पर्यो? अल्ला मन पऱ्यो पल्ला मन पऱ्यो?
त्यो
मलाई दुइटै मन पर्यो।
दुइटै मन पऱ्यो।
अब त्यो गीतमा छ।
तपाईँको बेड सिन पनि यो गीतमा हो?
होइन, हाम्रो यसमा बेडसिन छैन।
बेड सिन छैन? बेड सिन राख्नु पर्ने, डल्ला अल्लामा यसो हेर्नु पर्ने, बेड सिन राख्नु पर्ने, किन राख्नु भयो डाइरेक्टर साहबले?
अर्को
ए राख्नु भयो भने राम्रो हुन्थ्यो होला नि होइन? कि तपाईँलाई त्यो राख्नुहोस् भन्ने चाहिँ लाग्थ्यो होला होइन?
मलाई त्यो लागेको थिएन।
लागेको थिएन?
किन भन्दा
उहाँसँग बेड सिन गर्ने चाहिँ कतिको मन छ तपाईँलाई? भनिदिनु, तपाईँ खुलाइदिइहाल्नुहोस् ल।
त्यो बेड सिन भन्ने चाहिँ मेरो भनौँ त्यो चाहिँ नर्मल्ली बेड सिन भन्ने त्यो छैन है, छैन। बेड सिन भनेको अलि भनौँ त्यस्तो जस्तो पनि हुन्छ बेड सिन नर्मल तरिकाले मैले गरेँ पनि छु, एउटा सिरियलमा गरेँ पनि छु। बेड सिन त भने जसरी पनि गर्न सकिन्छ, कुन तरिकाले गर्ने भन्ने कुरा हुन्छ त्यसमा। बेड सिन पनि सिम्पल्ली पनि गर्न सकिन्छ, त्यसलाई कस्तो तरिकाले अब त्यसलाई होइन भनौँ न अर्कै तरिकाले पनि गर्न सकिन्छ कि होइन।
कस्तो गर्ने, कुन हिसाबले गर्ने,
जस्तै रितुजीलाई चाहिँ पछिल्लो समय चाहिँ कहिले चुम्मा चुम्मा, कहिले माया डल्ला कि अल्ला कि पल्ला होइन, कहिले बेडसिन, यस्तो गीतहरू मात्रै अफर आउनु थालेको छ बढी। खास कारण चाहिँ के हो?
खास कारण मान्छे नै यस्तै यस्तो, त्यही भएर आउँछ होला सायद।
कति खुसी हुनुहुन्छ? जस्तै भनौँ न एउटा समाजमा एउटा डबल मिनिङवाला गीतहरूमा चाहिँ तपाईँलाई बढी अफर आइरहेको छ होइन, भनौँ न जस्तै एउटा राम्रो टिपिकलमा पनि तपाईँलाई अफर गर्न सकिन्थ्यो होइन।
गीत के नराम्रो छ र गीत राम्रो त छ नि त। उयो चुम्मा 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 भनेको सबैलाई माया, सबैलाई चुम्मा गरिन्छ, त्यो नराम्रो भन्नु मिल्छ? मिल्दैन नि त। त्यो पनि राम्रो गीत हो। अनि मायाको डल ओला कि पल्ला त्यो पनि राम्रै हो।
राम्रै हो।
अनि मलाई त एकदम मनपर्छ यस्ता गीतहरू।
ए भनेपछि तपाईँलाई मन परेको गीत चाहिँ हो। भनेपछि तपाईँलाई चाहिँ अब पछिल्लो समय यस्तै मात्रै गीत आओस् भन्ने लाग्छ कि जस्तै कुनै एउटा टिपिकल टाइपको भनौँ एउटा सामाजिक
यस्तो पनि आओस् राम्रो पनि आओस्, दुइटै बराबर हो।
फेरि यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन फेरि, यस्ता पनि आओस् न राम्रो पनि आओस् भनेर कि।
हाम्रो होइन नराम्रो, मैले नराम्रो भन्नु खोजेको नि यो पनि त राम्रै छ नि, मायाको डल्ला ओला कि पल्ला राम्रो छ नि त।
पछि समय चाहिँ भाइरल हुनलाई चाहिँ यस्ता यस्ता गीतहरू निकालेको हुन् कि खासमा के हो?
होइन त्यस्तो होइन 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 होइन।
जस्तै चुम्मा चुम्मा गीत अहिले तपाईँको अब भनौँ न 10-12 लाख 13 लाखै पुगिसक्यो भ्युज होइन।
हजुर
यो पुग्नुमा चाहिँ मेन चाहिँ हात चाहिँ तपाईँको र कलौटेको हात छ भन्ने कुराहरू चाहिँ बजारमा भनौँ न जस्तै हामी कमेन्ट हेर्दा पनि त्यो आइरहेको छ कि यदि त्यो ठाउँमा तपाईँ बाहेक अरू कलाकार भए यति पुग्थेन थियो होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ लाग्दैन लाग्दैन।
तपाईँले गर्दा नै यति गएको जस्तो लाग्छ होइन
हो त्यसमा चाहिँ म र कलौटे भएर चाहिँ कलौटे दाइ हजुर अँ।
कलौटे दाई।
फेरि त्यसमा चाहिँ म दाइले चाहिँ मैले हो नि त, पहिले चाहिँ जयकिशन दादालाई भन्नुभएको रहेछ नि त। अनि दादा सुटिङमा दादा गइसक्नुभयो। अनि पछि उहाँले कसलाई राखेन कसलाई राखेन भन्नुभयो। अनि हाम्रो चाहिँ कुराबाट कुरा आएर कलौटे दाइ हुनुहुन्छ उहाँलाई राखौँ भनेर चाहिँ उहाँलाई चाहिँ राखेको दाइले चाहिँ।
तपाईँको यो गीतपछि चाहिँ कतिको जस्तै भनौँ न बजार त अब राम्रै भइरहेको, भ्युजहरू राम्रै गइरहेको छ होइन, सबै दर्शकहरूले अब कसैले राम्रो रूपले सोचेको छन्, कसैले नराम्रो रूपले सोचेको छन्, तर हेरिराख्नु होइन।
मान्छे भन्छन् के हो त्यो चुम्मा गीत यस्तो पनि गीत हुन्छ भनेर चाहिँ अब कतिले पनि अब कमेन्ट गरेका हुन्छन् होइन। अब त्यो कमेन्टको पछि लाग्नु भएन, अब आफ्नो काम गर्ने हो होइन, अगाडि बढ्ने, त्यो दुनियाँको कुरा पछि लागेर केही पनि हुँदैन। त्यही भएर चाहिँ म कसैको कुरा सुन्दिनँ।
यो भिडियोले प्लस पोइन्ट कतिको भएको तपाईँलाई? जस्तै चुम्मा चुम्मा गीतपछि चाहिँ कामहरू कतिको आउनु भएको?
भएको छ, आइरहेको छ कामहरू।
यो गीत राम्रो गरेर आयो भने तपाईँलाई
राम्रो पनि थियो, पहिला पनि राम्रो थियो मेरो, पहिला पनि मलाई अफर आउँथ्यो। त्यही
यो गीतमा चाहिँ कसरी जोडिनु भयो? माया डल्ला अल्ला कि पल्लामा चाहिँ कसरी जोडिनु भयो यो टिमसँग?
म त्यहीबाट चिनेको मैले है,
त्यही चुम्मा चुम्मा हो
माया चुम्मा चुम्बाटै मैले चिनेर चाहिँ हाम्रो चाहिँ त्यहाँबाट जोडेको चाहिँ।
भनेपछि काम अहिले एकदम रितु चाहिँ डेली बिजी भइरहेको छ नि त अहिले।
डेली बिजी भन्दा पनि अब अस्ति नै बिजी थिएँ, अस्ति पनि एउटा तिजको गीत सुटिङ भयो हाम्रो चाहिँ, अब त्यही हो।
पछिल्लो समय तपाईँको अलिकति मैले यसमा जोडिहाल्ने कुरा, अब हामी त विशेष त गीतको प्रमोसनमा छौँ, त्यही पनि अलिकति तपाईँको अब पछिल्लो समय एकदम तपाईँको एकदम बेस्ट फ्रेन्ड अथवा कहिले काहीँ त बोयफ्रेन्डै भनेर पनि अलिकति चल्यो बजारमा होइन, निकिसा, उहाँसँगको सम्बन्ध चाहिँ खास के हो तपाईँको अहिले पछिल्लो समय चाहिँ?
को निक्सासँगको? मेरो चाहिँ निक्सासँग त्यस्तो केही पनि भएको थिएन क्या। अब उसले त्यत्तिकै नभएको कुरा गरेछ इन्टरभ्यूमा चाहिँ, मलाई थाहा थिएन नि त, म त अब सुटिङमा थिएँ, त्यो उता साइडमा गएर इन्टरभ्यू लिँदै थिएँ क्या अस्ति गएर। अनि पछि यस्तो उस्तो उसँग सम्बन्ध राम्रो छ उसलाई सोध्नु भनेर के के भनेछ क्या, अनि मलाई थाहा थिएन अरे। अनि भन्न चाहिँ सुरुमा त अनि उसले मलाई फोन गरेको, तेरो सुटिङ हुँदो रहेछ म पनि आउँदैछु भनेर उसले मलाई फोन सुरुमा राति 12 बजी फोन गरेको उसले चाहिँ। अनि पछि के भन्नु चाहिँ रितु र कलौटे आएको भए म आउँथिनँ भनेर कति झुट बोलेको अन्त। पछि हिजो लाइभमा झगडा भयो, म त उसले पनि ब्लक गरेँ मैले पनि ब्लक गरिदिएँ, बोल्दिनँ म त्योसँग, परिसक्यो झगडा।
भनेपछि तपाईँको अहिले झगडै परिसक्यो। खास झगडा चाहिँ के कारणले सुरु भयो त्यति
त्यससँग बोलेर के काम होला भन्नुहोस् त। उसलाई मैले एउटा राम्रो साथी मान्थेँ है फेरि,
तपाईँको त बोयफ्रेन्डै भनेर हल्ला चल्थ्यो
होइन कहाँ त्यो त्यसलाई म बोयफ्रेन्ड बनाउन हाउ कुरा नगर्नु न, त्यसलाई त्यसमा बेगर के गर्नु म, ल भन्नु त, ल भन्नु न, त्योसँग बिहे गरेर फिलिङ्सै आउँदैन, अनि त्यससँग बिहे गरेर के गर्नु फेरि?
होइन भने कि बजारमा अरूले भन्थ्यो भने क्या। अनि बजारमा त तपाईँहरू त्यस्तै हल्ला चलेको थियो नि, चल्न त होइन, सबैले भन्थ्यो भनेर।
अब भनेर त भनिहाल्छ नि, त्यो दुनियाँको पछि लाग्नु हुँदैन क्या दाइ, भनेर त भनिहाल्छ नि। अब मैले उसलाई एउटा राम्रो साथी सोचेको थिएँ नि त, अब हिजो त्यसलाई मारेँ त यस्तो उस्तो भने के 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 भने
खास के के भन्नु खासमा, ए तपाईँ यति धेरै मिल्ने साथी यस
त्यहाँको यस्तो रहेछ क्या। एकजना दाइ हुनुहुन्छ, म चाहिँ उहाँको नाम लिँदिनँ होइन, मैले दाइ नमस्ते, उसको बुढा आयो भन्दाखेरि उसले मलाई सिधै नराम्रो भने क्या।
निकिसा बुढा भन्नुभयो।
मैले भनेँ हेर्न निकिसा तेरो बुढा आउनुभयो मेरो लाइफमा भने, म त हाँसेर बोलाएको थिएँ नि त। तिनीहरूको झगडा बारे चाहिँ मलाई थाहा थिएन।
ए
अनि पछि अनि कस्तो नराम्रो भने क्या, अनि पछि मलाई रिस उठ्यो, मैले पनि कराएँ, त्यसले पनि कराएँ। अनि बिचमा मेरो आमाबाउको नाम लगेँ क्या, गाली गरेँ। अनि पछि मैले होस् भनेर मैले चाहिँ अब बोलिनँ त्योसँग चाहिँ, उसले पनि ब्लक गरेछ, मैले पनि ब्लक गरिदिएको छु यताबाट। अनि यस्तो हो, एउटा साथी मैले उसलाई चाहिँ धेरै पनि सपोर्ट गरेको छु होइन। अब यस्तो कुरा म यसमा भन्दिनँ, फेरि कुरा गरी भन्ने फेरि होइन, म गर्दिनँ अब यो कुराहरू, अब जे छ मनमै छ त्यस्तो कुराहरू, त्यस्तो धेरै भने लास्टै झुट बोल्ने क्या म त रिस उठ्ने।
ल तपाईँहरूलाई विशेष गरी अब मायाको डल्ला अल्लाकी पल्लालाई धेरै धेरै शुभकामना। यो गीतले पनि छिटै अब भनौँ न 10-12 लाख अब होइन कटोस्, अब धेरै करोड त नभनौँ होइन, कतिसम्म पुग्ला जस्तो लाग्छ तपाईँलाई? आज चाहिँ कतिसम्म पुग्ला?
अब यस्तो हाम्रो मायाको डल्ला ओल्ला कि पल्ला भन्ने अब सबैले माया गरिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ। र
एकचोटि गीत गाएर चाहिँ एक्टिङ गरौँ न, यो मायाको डल्ला अल्लाकी पल्ला तपाईँको अहिलेको हिसाबमा यो डल्ला अल्लाकी पल्ला हिसाबले गरौँ न एकचोटि।
गाउनु न
एकदम राम्रो थियो कि एक्टिङ, एकदम राम्रो लाग्यो।
यस्तो के, मायाका डल्ला ओल्ला कि पल्ला
तपाईँ
ए भरे के मान्नु सरम होइन, त्यही हो।
हजुर
पनि दिनु नि त ल।
के छ शब्द चाहिँ ठ्याक्कै
तपाईँको स्टेप के छ मायाको डल्ला अल्लाकी पल्लामा? तपाईँको स्टेप के छ?
अब स्टेप त यहाँ ठ्याक्कै गर्नु मिलेन।
मेरो यस्तो छ, मायाका डल्ला ओल्ला कि पल्ला, यस्तो
यस्तो यस्तो मायाका डल्ला छ, अल्ला कि पल्ला,
भनेपछि मायाको डल्ला भनेको पनि त्यही भयो अझ।
मायाका डल्ला, मायाका डल्ला होइन, यस्तो यस्तो क्या,
मायाका डल्ला डल्ला। त्यहाँ चाहिँ एउटा यस्तो यसरी सुनौ न, मायाको डल्लामा चाहिँ यस्तो भनौँ एउटा माया जस्तै केही चिज, अब जस्तै गिफ्ट जस्तै होला सायद होइन, डल्ला ओल्ला कि पल्ला भनेपछि त
मायाका डल्ला। अब डल्ला निकालेर दिनुपर्छ गिफ्ट।
उहाँले चाहिँ खोलिरहनु भएको, तपाईँ चाहिँ घुमाइरहनु भएको क्या?
मायाका डल्ला ओल्ला कि पल्ला,
होइन। मैले पोजिटिभली सोचेँ मैले त्यसलाई एकदम।
ए बरे के मान्नु सरम
ए अझ शरम पनि छ, अझ देखाउ खोलेर है
हो नि, सरम त मान्नु पऱ्यो नि त, देखाएर सरम मान्नु पऱ्यो नि त, अनि खोलेर देखाएपछि के बात गर्नुहुन्छ यार।
ए।